हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद हजुरको लोकप्रिय टेलिभिजनको लागि।
सर, हजुर आएको भर्खरै रहेछ यस निकायमा, अब आइसक्नु भएको छ, कसरी अगाडि बढ्ने सोच गराउनु भएको छ, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्दा कामहरू अगाडि बढाउँदा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला सर?
भर्खरै आएको छु होइन। अब हाम्रो अहिले चाहिँ यो वर्षमा अब कार्यक्रम पनि अलिक थोरै नै छ। अब प्रदेश सरकारबाट जे जति कार्यक्रमहरू प्रक्षेपण भएको छ हाम्रो कार्यालयबाट सञ्चालन गर्ने कुराहरू कार्यक्रमहरू, त्यो कार्यक्रमलाई मैले विशेष गरेर सबै पालिकाहरूलाई समेट्ने गरी कार्यक्रम चाहिँ लैजाने रणनीति बनाएको छु।
हजुर हजुर
अब पहिला कतिपय कार्यक्रमहरू विशेष गरेर सदरमुकाममा मात्रै गर्ने परिपाटी थियो होइन।
हजुर
त्यसलाई चाहिँ मैले अब यो देश पुनर्संरचना गयो, देश सङ्घीयतामा गयो, त्यही सङ्घीयताको मर्म अनुरूप हाम्रो चाहिँ अब हामी कहाँ स्वीकृत भएर आइसकेको कार्यक्रमहरूलाई मैले चाहिँ सबै पालिकाहरूमा समेट्ने मैले रणनीति तय गरेर त्यो कार्यक्रम चलाइरहेको छु सर अहिलेको अवस्थामा।
हजुर।
त्यसो गर्दाखेरि सबै पालिकाहरूले चाहिँ सहयोग गरेको अवस्था छ। कसैले पनि यो कार्यक्रम सञ्चालन गर्ने कुरामा असहयोग भन्ने कुरा कतैबाट चाहिँ पाएको मैले छैन सर।
सर, जुन उद्देश्य लक्ष्य लिएर यो प्रदेश सरकारले होइन राज्यले यो निकायको स्थापना गरेको छ, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको हजुरले पाउनु भएको छ कि छैन?
हजुर हजुर
र अहिले तपाईँहरूले कस्ता तालिमहरू होइन कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ यो आर्थिक वर्षमा?
हजुर हजुर। त्यही त प्रदेश सरकारले अब प्रक्षेपण गरेको कार्यक्रम अनुसार हामी अगाडि बढ्ने हो के अरे सर।
हजुर
हामीसँग ठ्याक्कै अब त्यस्तो नयाँ कार्यक्रमहरू केही पनि छैन।
हजुर
अहिले अब यो तालिम चाहिँ एकदम थोरै छ सर। अहिले अब हाम्रो तालिम भनेको एडभान्स ब्युटिसियन र एडभान्स सिलाइ कटाइ अनि बेसिक चाहिँ हजुरको यो सैलुन होइन, यो तिनवटा छ। अनि एउटा नयाँ ढङ्ग नयाँ किसिमको कार्यक्रम चाहिँ अल्लो प्रशोधन भन्ने छ सर, 160 घन्टे।
हजुर
अब त्यो कार्यक्रम चाहिँ अब विशेष गरेर अल्लो उत्पादनहरू जहाँ बढी छ त्यतैतिर नै लैजान पर्ला भन्ने सोचिरहेको छु। त्यसकारण तालिम चाहिँ यति चारवटा मात्रै हो अहिलेको अवस्थामा यो आर्थिक वर्षमा स्वीकृत भएर आएका होइन।
हजुर
अनि अन्य हजुरको एवारनेस कार्यक्रमहरू छ, जस्तो गुणस्तर वस्तु उत्पादन, लेबलिङ होइन, अनि त्यसपछि औद्योगिक व्यवसायीहरूको योजना अनि ऋण प्राप्तिका प्रक्रियाहरू, अनि गुणस्तरीय वस्तु उत्पादन र सेवा भन्ने यस्ता चाहिँ हजुरको चेतनामूलक होइन सर, चेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले करिब करिब सञ्चालन गरिसकेका छौँ।
हजुर
अब त्यस्ता किसिमका कार्यक्रम सञ्चालन गर्न अब बाँकी चाहिँ छैन होइन। अनि त्यस्तै गरेर उपभोक्ता अधिकार शिक्षाका कुराहरू भए होइन, त्यो पनि हामीले हजुरको तिनवटा स्कुलमा सञ्चालन गरिसकेका छौँ।
हजुर
अब तिनवटा मात्रै गर्न बाँकी छ उपभोक्ता शिक्षा कार्यक्रम।
हजुर
अनि एउटा कार्यक्रम चाहिँ यो बेरोजगार युवा युवतीहरूलाई चाहिँ उनीहरूले चाहे अनुसारको चाहिँ तालिम दिएर उनीहरूलाई उद्योगी बनाउने भन्ने एउटा कार्यक्रम छ। भर्खर हामीले हजुरको कहिले 7-8 गतेतिर कहिले सूचना पनि निकालेका छौँ।
हजुर।
अब त्यो चाहिँ मागका आधारमा अब तिनी युवा युवती भनौँ न, विशेष गरेर बेरोजगार भएका युवा युवतीहरूले जे चाहिँ तालिम माग गर्नुहुन्छ त्यही तालिम दिने भनेर हामीले सूचना प्रकाशन गरेको अवस्था छ सर अहिलेको अवस्था।
सर, घरेलु कार्यालयले उद्योगहरूको दर्ता, नवीकरण, खारेजी जस्ता कार्यहरू पनि गर्नुपर्छ होइन सर?
हजुर
अहिले कस्ता उद्योगहरू बढी दर्ता हुन आइरहेका छन् हाम्रो यस निकायमा?
हजुर हजुर। धन्यवाद सर। अब हाम्रो कार्यालयको त्यो चाहिँ साल बसाली काम हो सर है। अब अघि नैको कुरो चाहिँ अब प्रदेश सरकारले दिएको कार्यक्रमहरू सञ्चालन गर्ने कुरा भए, अब यो उद्योग दर्ता, खारेजी होइन, अनि नवीकरण, यी चाहिँ हाम्रो कार्यालयका साल बसाली कामहरू हुन् सर।
हजुर हजुर
यिनी चाहिँ हामी नियमित गरिरहन्छौँ होइन।
हजुर
त्यसमध्येमा अब पहिला पहिला उद्योगहरू अलि धेरै नै दर्ता थिए, साना उद्योग, घरेलु तथा साना उद्योगहरू। अब विविध कारणले गर्दाखेरि केही उद्योगहरू सञ्चालन गर्न नसक्ने अवस्था भएको हुनाले अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने वाणिज्यतर्फ दर्ता अलि बढी नै छ, उद्योगतिर त्यति दर्ता छैन। र अर्को भइरहेका उद्योगहरूले पनि खारेज गर्ने अवस्था चाहिँ बढी भइरहेको छ।
हजुर हजुर
हाम्रो डाटा यसो हेर्ने हो भने सर, उद्योगको तुलनामा खारेज चाहिँ बढी छ सर। उद्योगको हकमा, वाणिज्यको हकमा चाहिँ अब त्यो खारेजी के अरे दर्ता र खारेजीको त्यो रेसियो चाहिँ खासै फरक छैन वाणिज्यको हकमा, तर उद्योगको हकमा चाहिँ अलिक बढी नै खारेजी छ।
हजुर
त्यसमा के छ भने विशेष गरेर हजुरको यो कृषि सम्बन्धी छ सर, कृषि, पशुपालन यस्तो किसिमको उद्योगहरू पहिला चाहिँ झपाझप दर्ता गर्नुभयो, अब के कारणले चाहिँ उहाँहरूले त्यो सञ्चालन गर्न सक्नु भएन, अहिले चाहिँ खारेजीका प्रक्रियाहरू चाहिँ बढी आइरहेको अवस्था छ।
हजुर। सर, तपाईँहरूले वाणिज्य उद्योगहरूको अनुगमन नियमन पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ? एकल अनुगमन नियमन गर्नुहुन्छ कि संयुक्त गर्नुहुन्छ?
हजुर
यो पनि जानकारी गराइदिनुहोस् न दर्शकवृन्दलाई, जनतालाई।
हजुर, धन्यवाद सर। हामी उद्योगहरू चाहिँ हामी आफ्नो तरिकाले अनुगमन गर्छौँ होइन।
हजुर
उद्योगहरूलाई अब नेपाल सरकार अथवा प्रदेश सरकारले निर्धारण गरेको कानुन बमोजिम के गर्नुपर्छ भनेर उहाँहरूले सहजीकरण गर्छौँ। उहाँहरूको डकुमेन्टहरू चाहिँ हजुरको समयमा नवीकरण भएको छ छैन, फेल भएको छ कि छैन होइन, त्यस्ता कुराहरू हेर्छौँ। अनि उद्योगबाट उत्पादन भएका वस्तुहरूलाई पनि त्यसलाई वैध गराउनका निम्ति अब कहाँ कहाँ सम्पर्क गर्नुपर्छ होइन, अनि हजुरको अब खाद्य प्रविधिसम्म चाहिँ उत्पादित वस्तुहरूलाई चाहिँ परीक्षण गरेर त्यसको वैधता कायम गर्न पर्ने हुन्छ। त्यस्ता कुरामा चाहिँ हामीले उद्योगहरूको अनुगमन आफ्नो तरिकाले गरेर त्यो प्रकारको सुझाव सल्लाह दिन्छौँ भने यता वाणिज्यतर्फ चाहिँ हाम्रो वर्ष के अरे महिनामा एकपटक अनुगमन गर्ने भन्ने कार्यक्रम तय भएर आएको छ। त्यो अनुगमन चाहिँ हामी त्यत्तिकै हामी मात्रै गएर गर्दैनौँ कि प्रमुख जिल्ला अधिकारीज्यूको समन्वय गरिकन सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा चाहिँ हामी बजार अनुगमन गर्ने प्रचलन चाहिँ अहिले छ।
सर, डुप्लिकेसनहरू हुने सम्भावनाहरू केही रहन्छन् कि रहँदैनन्?
हजुर
किनभने उद्योग वाणिज्य सम्बन्धी स्थानीय तहले पनि केही काम गरेको अवस्था हो होइन सर? त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
हजुर, त्यो डुप्लिकेसन चाहिँ हुँदैन सर। किन हुँदैन भने त्यसको एउटा तह छ कि सर, यति तहसम्म स्थानीय तहले हेर्ने, यति तहदेखि माथि चाहिँ घरेलुले हेर्ने भन्ने छ होइन।
हजुर
त्यो तह कसरी निर्धारण गरेको छ भने सर रकममा निर्धारण गरेको छ है।
हजुर
5 लाखभन्दा मुनिका जुनसुकै औद्योगिक व्यवसायहरू स्थानीय तहमा दर्ता गरेर सञ्चालित भएको हुनुहुन्छ होइन।
हजुर
स्थानीय तहमा दर्ता भएर सञ्चालन भएको भए पनि अब हामी एउटा नियमन निकायको हिसाबले कहिलेकाहीँ अनुगमन चाहिँ गर्छौँ होइन, अनि उहाँहरूको डकुमेन्टहरू नियमित छ कि छैन त्यो पनि हेर्छौँ भने 5 लाखभन्दा माथिका सम्पूर्ण औद्योगिक व्यवसायीहरूले चाहिँ हामी कहाँ आएर दर्ता गर्नुहुन्छ सर।
हजुर। सर, यो कम्पनी रजिस्ट्रार कार्यालयमा पनि गर्न मिल्छ होइन, तपाईँहरूकोमा पनि गर्न मिल्छ, स्थानीय तहकोमा पनि गर्न मिल्छ।
हजुर
यो जानकारी गराइदिनुहोस् न, कम्पनी रजिस्ट्रारमा कतिदेखि कति, तपाईँहरूकोमा कतिदेखि कतिसम्मको उद्योगहरू दर्ता गर्नुपर्ने, स्थानीयमा कति, के छ सर?
हजुर, अब त्यही त घरेलु तथा साना उद्योग भनेर जुन कानुनले निर्धारण गरेको छ नि, यतिसम्मको चाहिँ घरेलु तथा साना उद्योगबाट गर्ने भनेर तय गरेको छ नि सर।
हजुर।
अब त्यो मलाई लाग्छ कति छ है, अब त्यो ठ्याक्कै मलाई पनि थाहा छैन, 1 करोडदेखि कति छ क्यारे।
नै यो बालुवा प्रशोधन उद्योग, क्रसर उद्योगहरू पनि तपाईँहरूकैमै दर्ता हुने हो र मनी सर, के छ?
अब उद्योगको हिसाबले दर्ता गर्ने पर्ने चाहिँ हो होइन, तर उहाँहरूले चाहिँ त्यही हो 5 लाखभन्दा मुनि छ भने स्थानीय तहमा दर्ता गर्नुहुन्छ, 5 लाखभन्दा माथिको पुँजी राखेर हो भने हामी कहाँ दर्ता गर्न पर्ने छ।
हजुर
तर हाम्रो अहिले अभिलेखमा नि यो गिटी बालुवा उद्योगहरूको दर्ता अभिलेख के छ भन्ने कुरा मलाई अहिले चाहिँ ठ्याक्कै थाहा छैन, हाम्रो सूचना अधिकारीलाई थाहा होला होइन, अलिकति इन्फर्मेसन त्यहाँबाट लिनु होला।
हजुर। सर, अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला भविष्यमा, भावी सोच योजनाको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर। अब त्यही हो सर, अब हामीले ठ्याक्कै हामीले यो लक्ष्य ऊ लक्ष्य भनेर हामीले तोक्ने भन्दा पनि प्रदेश सरकारले जुन लक्ष्य तोकेर हामीलाई कार्यक्रम प्रक्षेपण गरेको हुन्छ त्यसैलाई आधार मानेर हामी अगाडि बढ्ने हो। हामीले प्रदेश सरकारको उद्देश्यलाई कसरी चाहिँ हासिल गर्न सकिन्छ भनेर प्रदेश सरकारको हजुरको त्यो चाहिँ एउटा कार्यविधि पनि हुन्छ, कार्यक्रम हुन्छ, कार्यविधि हुन्छ, त्योलाई नै हामीले चाहिँ एउटा मार्गदर्शकको रूपमा लिएर हामी अघि बढ्छौँ। ठ्याक्कै हामीले नै प्रपर यो कार्यक्रम यसरी गर्ने भनेर हामीले निर्धारण गरेर सञ्चालन गर्ने चाहिँ छैन सर अहिले।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मनिष सर, धन्यवाद हजुरलाई।
हजुर, हुन्छ सर। हजुरहरूको यो लोकप्रिय टेलिभिजन अथवा टेलिभिजनबाट मलाई चाहिँ टेलिफोन मार्फत दुई चार कुरा अभिव्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि यो लोकप्रिय के टेलिभिजन भन्नुभयो अरे सर हाम्रो राप्ती दर्पण टेलिभिजनलाई हृदयदेखि आभारसहित धन्यवाद प्रकट गर्दछु सर।
राप्ती दर्पण टेलिभिजन, धन्यवाद सर। सर हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद सरहरूले मलाई चाहिँ यो राप्ती दर्पण प्राली टेलिभिजनबाट दुई चार शब्द राख्ने मौका दिनुभयो। मैले जाने बुझेको कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
सर तपाईँ त धेरै भयो यहाँ बसेर काम गरिरहेको, जानकारी छ तपाईँलाई। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो हैन, कार्यक्रमहरू कहाँ कहाँ गर्न सक्नुभयो भनिदिनुहोस् न।
धन्यवाद सरलाई। सर्वप्रथम चाहिँ हामीले चाहिँ सम्पूर्ण यो प्युठान जिल्लाभित्र रहेको स्थानीय तहहरूमा चाहिँ सबै पालिकाहरूलाई समेटेर लाने प्रयास गऱ्यौँ। यो आर्थिक वर्षको तुलनामा अघिल्लो आर्थिक वर्षमा हाम्रो यो सिप विकास तालिमहरू थिए। चारवटा हाम्रो सिप परीक्षणसहित यो सिटिभिटीबाट सिप परीक्षण सहितको तालिमहरू थिए। हामीले चाहिँ प्युठान नगरपालिका, प्युठान नगरपालिका 3, प्युठान नगरपालिका 2 लगायतको अन्य स्थानीय तहहरू गरेर हामीले चाहिँ सम्पन्न गऱ्यौँ।
प्रगति उपलब्धि राम्रै भयो गएको आर्थिक वर्षमा?
भयो सर। अब धेरै हाम्रो यो बेसिक यो पार्लर ट्रेनिङको धेरै हाम्रो प्रशिक्षार्थीहरू अहिले पनि कोही चाहिँ आफै यो पार्लरहरू खोलेर बस्नुभएको छ, कोही चाहिँ अन्य पार्लरहरूमा रोजगारीको अवस्थामा हुनुहुन्छ। हाम्रो उपलब्धिहरू भएको छ।
सर तपाईँहरूले तालिम दिनुहुन्छ, यो तालिमको उपलब्धि के भएको छ, प्रतिफलहरू कस्तो आइरहेको छ, कस्ता तालिमहरू सञ्चालन गर्नु भएको छ, त्यो पनि जानकारी गराइदिनुहोस् न सर।
हाम्रो विशेष गरेर यो चाहिँ सिप विकास तालिमहरू नै हो।
यो मागको आधारमा हुन्छन् तालिमहरू अथवा के हुन्छ?
होइन सर, हाम्रो चाहिँ प्रदेश सरकारबाट उतै प्रदेश सरकारबाट नै आएको हुन्छ तालिमहरू, वार्षिक कार्यक्रमहरू कार्यक्रम अनुसार उताबाट आएको हुन्छ र त्यो तालिमको लागि हामीले चाहिँ यता सूचना आवेदनहरू खोल्छौँ। त्यसपछि उहाँहरूले आवेदन दिनुहुन्छ, हामीले त्यो आवेदनको आधारमा प्रशिक्षार्थी छनौट गरेर यसको छनौट गर्ने पनि मूल्याङ्कन समिति छ। मूल्याङ्कन समितिमा हाम्रो कार्यालय प्रमुख को संयोजकत्वमा कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रतिनिधि एकजना, अनि त्यसपछि आएर हाम्रो समन्वय जिल्ला समन्वय समितिको प्रतिनिधि एकजना, प्युठान उद्योग वाणिज्य सङ्घ गरेर हाम्रो चारजनाको यो मूल्याङ्कन समिति छ। उहाँहरूले छनौट गरेपछि उहाँहरूलाई हामीले सिप विकास तालिम दिने गर्छौँ।
मनिष सरले केही जानकारी हामीलाई गराउनु भयो, 5 लाख माथिका उद्योगहरू वाणिज्यहरू हामीले दर्ता गर्छौँ भनेर, कतिसम्म पुँजी भएका उद्योग वाणिज्यहरू तपाईँहरूले दर्ता गर्नुहुन्छ यहाँ?
हाम्रो चाहिँ लगभग अब 77-78 देखि चाहिँ हामीले चाहिँ टोटल नै घरेलु कार्यालयबाट करोडसम्म नै हामीले गर्ने गर्थ्यौँ। अहिले चाहिँ यो 77-78बाट हामीले चाहिँ यो प्रदेश सरकारबाट नै यो स्थानीय 5 लाखसम्मको स्थानीय सरकारलाई नै अनुमति दिइयो। त्यसपछि हाम्रो चाहिँ 5 लाखदेखि माथि करोडसम्मको, हाम्रो 1 करोडदेखि माथिको छैन, दर्ता त्यति आएको छैन, 1 करोडसम्म हामीले गर्ने गर्छौँ। अघि मणि सरले अलिकति त्यो कर्सर उद्योगको कुरा उठाएको थियो, उहाँलाई नयाँ भएर त्यति जानकारी भएन।
त्यसको विषयमा हामीले चाहिँ हामीलाई प्रदेश सरकारले यो क्रसर उद्योगको दर्ता गर्ने अनुमति छैन, हामीले गर्दैनौँ। हाम्रो यो कार्यालयमा हाम्रो अभिलेख अनुसार 3वटा बालुवा प्रशोधन उद्योग भनेर दर्ता रहेकोमा त्यसमा पनि एउटा सञ्चालनमा छ माण्डवी गाउँपालिकामा, अरू दुईटा सरुमा रानीमा थियो, त्यो दुईटा पनि सञ्चालनको अवस्थामा छैन। हामीले क्रसर उद्योग दर्ता गर्दैनौँ सर, गर्दैनौँ सर।
यहाँ गर्नुहुन्न तपाईँहरूले? तपाईँहरूले नवीकरण त गर्नुहुन्छ होइन सर? नवीकरण बापत शुल्कहरू के लाग्छन् सर?
नवीकरण गर्छौँ। नवीकरण बापतको शुल्क हाम्रो चाहिँ 20 लाखसम्मको नवीकरणको शुल्क चाहिँ हाम्रो 1000 रुपियाँ र निवेदन शुल्क 100 रुपियाँ गरेर 1100 रुपियाँ लाग्छ। त्यसमा पनि 6 महिनासम्म हाम्रो जरिवाना लाग्दैन। 6 महिना कट्यो भने 6 महिना कटेपछि त्यसमा चाहिँ हाम्रो 2600 लाग्छ, 2500 रुपियाँ त्यसको नवीकरण शुल्क जरिवाना सहित र निवेदन शुल्क 100 रुपियाँ गरेर 2600 लाग्छ। त्यसपछि हाम्रो चाहिँ यो 1 वर्ष क्रस गरिसकेपछि 2 वर्षसम्मको लागि दर्ता बराबरको शुल्क लाग्ने गर्छ 5100।
सर, उद्योगी व्यापारीहरू व्यवसायीहरूले उद्योग होइन वाणिज्यहरू यहाँ दर्ता किन गर्नुपर्ने, नवीकरण किन गर्नुपर्ने होइन, खारेजी किन गर्नुपर्ने, खास कारण के हो सर भनिदिनुहोस् न।
सर्वप्रथम त हामीले राज्यलाई कर तिर्नु पर्नेको कारण हजुर
किनभने जनताको गुनासो, व्यवसायको उद्योगीहरूको गुनासो के छ भने कति ठाउँ हामीले कर तिर्ने भन्ने पनि छ कि सर, किनभने स्थानीयले पनि ल्याइराखेका हुन्छ होइन, उद्योग वाणिज्य सङ्घमा पनि केही तिर्नुपर्छ, यहाँ पनि तिर्नुपर्छ, त्यसै गरेर तपाईँको चाहिँ आन्तरिक राजस्व कार्यालयमा पनि तिर्नुपर्छ भन्ने कुराहरू के भन्नुहुन्छ
छ हो। सरले एकदम राम्रो क्वेसन उठाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो विषय हाम्रो यहाँ घरेलु तथा साना उद्योग कार्यालयमा पनि उद्यमी व्यवसायीहरू आएर धेरै उठाउने गर्नुहुन्छ। उहाँहरूको अहिलेको यो स्थानीय सङ्घीयता पछिको स्थानीय तह आइसकेपछि अलिकति गुनासो छ, स्थानीय तहमा पनि कर तिर्नुपर्ने र घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता गरेपछि यहाँ पनि तिर्नुपर्ने, अलिकति यो अनि त्यो उमा पनि कर कार्यालयमा पनि तिर्नुपर्ने। यसमा कस्तो छ भने सर, यो हाम्रो घरेलु तथा साना उद्योग कार्यालयले गर्ने दर्ता प्रमाणपत्र उपलब्ध गराउने हो र स्थानीय तहले चाहिँ स्थानीय तह अन्तर्गत उसको क्षेत्रभित्र व्यवसाय उद्योग अथवा व्यवसाय सञ्चालन गरे बापतको कर लिने उसले हो, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। उहाँहरूले पनि अब त्यो कर त्यसरी उनी स्थानीय तहभित्र व्यवसाय गरे बापतको कर त्यो भयो र हाम्रो दर्ता गरे बापतको दर्ता प्रमाणपत्रको हामीले उपलब्ध गराए, त्यसरी कर हो, त्यो फरक छ सर।
सर? समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ र डुप्लिकेसन हुने सम्भावना केही रहन्छ? किनभने स्थानीय तहले पनि यस्तै प्रकृतिका कार्यक्रमहरू गर्ने होइन, तपाईँहरूले पनि गर्ने, त्यस्तो केही त रहँदैन नि सर, के छ?
त्यस्तो छैन सर, त्यस्तो छैन। अघि मणि सरले पनि राख्नुभयो त्यो विषयमा। त्यो प्रदेश सरकारले क्याटेगोरी तोकिदिएको भएर 5 लाखसम्म उहाँहरूले नै गर्ने कुरा भयो र 5 लाखदेखि माथि घरेलु तथा साना उद्योग कार्यालयले गर्ने भएको हुनाले त्यो डुप्लिकेसनको सम्भावना छैन।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ सर यहाँ? अहिले त भनिन्छ नि यो फेसलेस, क्यासलेस, पेपरलेस भनेर।
एकदम सर, धन्यवाद सर। यसको विषयमा पनि राम्रो क्वेसन हो सर। हाम्रो घरेलु तथा साना उद्योग कार्यालयले दर्ता प्रक्रिया पूर्ण रूपमा हामीलाई यो निर्देशनालयले उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भन्ने छ हाम्रो निर्देशनालय अन्तर्गत हामीले चाहिँ हामीलाई एउटा सफ्टवेयर उपलब्ध भएको छ। त्योबाट हामीले टोटल दर्ता अनलाइन नै गर्छौँ। उद्योगतर्फ पनि वाणिज्यतर्फ पनि अनलाइन दर्ता नै हुन्छ हाम्रो। र अर्को राजस्वको कुरामा चाहिँ राजस्व पनि हाम्रो यो अनलाइनै गर्ने गरेका छौँ सर, अनलाइन नै गर्छौँ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ तपाईँहरूले?
यो विषयमा पनि सरले राम्रो कुरा उठाइदिनु भयो सर, त्यसको लागि धन्यवाद सर। हाम्रो चाहिँ सबैभन्दा यहाँ चाहिँ हाम्रो कर्मचारी भनौँ दरबन्दी अनुसार हाम्रो चाहिँ कर्मचारीहरू छैनौँ। हाम्रो दरबन्दी 9 जनाको, त्यसमा हामी चाहिँ जम्मा 5जना, 5जनामा पनि त्यसमा 2जना मात्रै, 2जना कार्यालय सहयोगी, एकजना उद्यम विकास सहजकर्ता र म कम्प्युटर अपरेटर रहेका छौँ। त्यसमा पनि स्थायी चाहिँ एकजना कार्यालय प्रमुख मात्रै, अरू सबै करारमा सञ्चालन रहेको छ। त्यसमा दरबन्दी अनुसार यहाँ पदपूर्ति भइदिएमा हामीलाई अलि सहज हुने थियो।
अर्को विषय चाहिँ हाम्रो यो स्थानीय तहहरूमा, सबै स्थानीय तहमा हाम्रो कार्यक्रम लानुपर्ने भएको हुँदा एउटा चाहिँ सवारी साधन छैन हाम्रो, त्यो भइदिएको भए हामीलाई अलि कम जनशक्ति र त्यो फिल्डमा पनि काम गर्नुपर्ने भएको हुँदा अलि छिटो छरितो भएर दुईतिर भ्याउन सजिलो हुन्थ्यो कि भन्ने एउटा समस्याको विषय त्यही छ सर।
अरू सबै ठिक छ?
अरू सबै ठिकै छ सर। अब
जानकारी र समय दिनुभयो, धेरै धेरै धन्यवाद सर हजुर।
धन्यवाद सरहरूलाई पनि, मलाई पनि दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म राप्ती दर्पण प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।